नराम्रो कमेन्टहरू पनि गर्नुभएको थियो, यहाँसम्म कि मारेर खोलामा फ्याँक्ने है, टाउको चाहिँ झोलामा हाल्नेसम्म मलाई कमेन्ट गर्नुभएको थियो। र म केही कुरा क्लियर गर्नको लागि आज म यहाँ आएको छु। पार्टीलाई भन्दा ज्यादा जातिलाई माया गर्ने व्यक्ति हुँ, अनि म मात्रै होइन, हामी सम्पूर्ण सिक्किमेहरू। अनि एसकेएम पार्टीका कतिजना साथीहरूको कमेन्टहरू हेर्दाखेरि म तपाईँहरूलाई केही कुरा यहाँबाट बताउन चाहन्छु। पार्टी रहोस् नरहोस् भोलिको दिनमा है, तर हामी जाति रहनुपर्छ। एसकेएम पार्टीको तपाईँहरू डरलाग्दो होइन अब सपोर्टर हुनुहुन्छ, मार्छु काट्छु होइन, खोलामा फ्यालिदिन्छु, तेरो सन्तानले पनि थाहा पाउँदैन, जो उहाँहरूले कमेन्ट गर्नुभएको थियो। एकजना व्यक्ति हुनुहुँदो रहेछ है, जिग्मी डी भोटिया भन्ने, अनि उहाँ चाहिँ ग्राम्स होममा पढ्नु भएको रहेछ कालिम्पोङको। त्यस्तो राम्रो स्कुलमा शिक्षा आर्जन गर्ने व्यक्तिहरूले तपाईँले यस्तो शब्द, अपशब्दहरू कसरी तपाईँले प्रयोग गर्नुहुन्छ? हेर्नुहोस्, हामी यसको खिलाफ होइनौँ, हामी टेन्डेन्सको खिलाफमा छैनौँ, तर सिक्किमभित्र बस्ने सिक्किमे नागरिकहरूले यहाँ बाँच्नु पाउनुपर्छ, हरेक ठाउँमा काम गर्नु पाउनुपर्छ भन्ने मात्र हाम्रो कुरा हो। सिक्किमदेखि बाहिरको जति पनि यहाँ आएर काम गर्ने, ठिक छ, उहाँहरूको भेरिफिकेसन हुनुपर्छ होइन, उहाँहरू कहिले आउने कहिले फर्किने, हामीले त अझै आइएलपीको पनि हामीले माग गरिराखेका छौँ। त्यो भयो भने त अझै राम्रो हो नि सिक्किमलाई त। हामी सिक्किमलाई खतरा हुने कुरा हामीले केही पनि गरेको छैनौँ होइन। म आशिष राई फेरि एकचोटि फेसबुकमा लाइभ आएको छु र विशेष सिक्किममा यो टेन्डेन्टको विषय लिएर धेरै चर्किएको कुरा थियो। अनि आजका वर्तमान सरकारका पार्टी एसकेएम पार्टीका कतिजना साथीहरूले कुरा नबुझेर धेरै नराम्रो कमेन्टहरू पनि गर्नुभएको थियो, यहाँसम्म कि मारेर खोलामा फ्याँक्ने है, टाउको चाहिँ झोलामा हाल्नेसम्म मलाई कमेन्ट गर्नुभएको थियो। र म केही कुरा क्लियर गर्नको लागि आज म यहाँ आएको छु। र विशेष सिक्किम पुलिसका डिजिपी अक्षय सरलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ सम्पूर्ण सिक्किमे नागरिकको तर्फबाट, सिक्किमे सिटिजनको तर्फबाट, अनि सम्पूर्ण सिक्किम पुलिसलाई नै अनि हामी धेरै धेरै धन्यवाद भन्छौँ। तपाईँले जुन निर्णय लिइदिनु भयो अनि फेरि एकपल्ट सिक्किम सब्जेक्टले इज्जत पाएको हामीलाई महसुस भएको छ। तपाईँले लिनुभएको निर्णयले फेरि एकपल्ट सिक्किमको डकुमेन्ट्सहरूले, सिक्किमको आरसी, सिक्किमको भोटर आइडी कार्डहरूले, बारीको प्रजाले फेरि एकपल्ट सम्मान पाएको छ। त्यसर्थ सम्पूर्ण सिक्किमे जनताको तर्फबाट म तपाईँलाई धेरै धन्यवाद टक्राउँदछु। अनि सम्पूर्ण उहाँ यद्यपि आइपिएस अफसर बाहिरबाट हुनुहुन्छ भने पनि तर उहाँले सिक्किमलाई धेरै वर्ष अघिदेखि सर्भिस दिइरहनु भएको छ। अनि उहाँले हिजो मात्रै लिएको जुन चाहिँ निर्णयलाई हामी सहजै स्वीकार गर्छौँ अनि एकदम धेरै धेरै धन्यवाद कृतज्ञता व्यक्त गर्दछु। अनि त्योभन्दा केही अगाडि एकजना आइपिएस अफसर जो सिक्किमको छोरा हुनुहुन्छ, हामी धेरै गर्व गरेको व्यक्ति, उहाँले जुन प्रेस कन्फरेन्स गर्नुभएको थियो, उहाँले जुन नोटिस निकाल्नु भएको थियो, हुन त उहाँलाई पनि कसैले अराएको खटाएको, उहाँले काम मात्रै गर्नुभएको। अनि त्यतिखेर चाहिँ हाम्रो सिक्किमको डकुमेन्ट्सहरूलाई अथवा सिक्किमको जति पनि कागजहरूलाई अथवा हाम्रो के भनौँ आइडेन्टिटीहरूलाई पनि राखेर हामीले लेबर कार्ड बनाउनु पर्ने अवस्थाको जुन नोटिफिकेसन निक्लिएको थियो, अनि हामीले धेरै त्यसको विरोध गऱ्यौँ। अनि म मात्रै होइन, हाम्रो पार्टीको अध्यक्ष श्रीमान गणेश कुमार राई सरले पनि सन्डेको लाइभमा आफ्नो कुरा राख्नु भएको थियो। अनि सिक्किम सरकारले सहजै त्यो कुरालाई स्वीकार गरिदिनु भएको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। अनि सम्पूर्ण सिक्किमको नागरिकहरूको तर्फबाट हामी उहाँलाई धन्यवाद टक्राउँछौँ। अनि सम्पूर्ण सिक्किमे नागरिकहरूलाई जोहरूले आँट र हिम्मत गर्नुभयो, हामीले त बोल्यौँ मात्रै, तर 1500 जनाले सेयर गर्नुभयो, 1500 जना सिक्किमको त्यो कर्मठ सिक्किमेहरूलाई म सम्मान र स्यालुट गर्न चाहन्छु। तपाईँ हामी बोल्नपर्छ, तपाईँ हामीले हरेक कुरा सेयर गर्नुपर्छ, अनि मात्रै केही कुरा सिक्किममा राम्रो हुन्छ। यदि हामी सिक्किमे जनता चुप लागेर बस्यौँ भने, सरकारले जे पनि गर्दा हामीले यस यस गरी बस्यौँ भने हाम्रो सबै कुरा अस्तित्वै मेटिएर जान पनि सक्छ। अनि 4000 भन्दा बेसी सिक्किमको पब्लिकहरूले त्यो कुरालाई लाइक गर्नुभयो, तपाईँहरूलाई धेरै धन्यवाद छ। अनि धेरैजनाले सेयर गर्नुभयो अनि मलाई जहाँसम्म लाग्छ धेरै माथिसम्म त्यो कुरा पुगेकोले गर्दा आज सम्पूर्ण सिक्किमे युवाहरू, सिक्किमे आमा बुवाहरू सबैजना होइन आफ्नो घरमा काम व्यवसाय नहुँदाखेरि सहर बजारमा आएर जहाँ पनि सिक्किमभित्र बसेर काम गर्नु पाउने अधिकार फेरि एकपल्ट बनिएको छ। यसर्थ हामी फेरि पनि म एकपल्ट सिक्किम सरकारका सम्पूर्ण त्यो व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँले हाम्रो निम्न व्यक्तिको कुरा पनि तपाईँले सुनिदिनु भएको लागि। अनि विशेष गरी म पार्टीलाई भन्दा ज्यादा जातिलाई माया गर्ने व्यक्ति हुँ। अनि म मात्रै होइन, हामी सम्पूर्ण सिक्किमेहरू। अनि एसकेएम पार्टीका कतिजना साथीहरूको कमेन्टहरू हेर्दाखेरि म तपाईँहरूलाई केही कुरा यहाँबाट बताउन चाहन्छु। पार्टी रहोस् नरहोस् भोलिको दिनमा है, तर हामी जाति रहनुपर्छ। हामी सिक्किमे हौँ, सिक्किमे रहनुपर्छ। तपाईँलाई थाहा छ, आज तपाईँहरूको जो पार्टीका नायकी हुनुहुन्छ, पार्टीका प्रेसिडेन्ट, सिक्किमका सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले साहबले हिजो तपाईँ हामी जस्तै जवान हुँदाखेरि कर्मठ 1994मा उहाँले विद्रोह गरेर त्यति बेला होइन, त्यति बेला उहाँले एसडिएफ सरकारलाई सपोर्ट गर्नु, एसडिएफ पार्टीलाई उहाँले सपोर्ट गरेर त्यति बेला भण्डारी साहबको पार्टीलाई लडाएर सङ्ग्राम परिषदलाई पार्टीलाई पराजित गराएर उहाँहरू सरकारमा आएर 25 वर्ष उहाँहरू राज गर्नुभएको हो। प्रेमसिंह तामाङ सरले जुन पार्टीलाई सघाएको थियो त्यो एसडिएफ पार्टी थियो। अनि एसडिएफ पार्टीका अध्यक्ष आदरणीय सर पवन कुमार चामलिङ सरले फेरि त्योभन्दा अगाडि उहाँले फेरि भण्डारी साहबको, उहाँ एउटा कर्मठ युथ हुनुहुन्थ्यो, फेरि त्यति बेला भण्डारी साहबलाई उहाँले सघाएर होइन, उहाँले भण्डारी साहबको पालोमा उहाँले एमएलए गर्नुभएको र उहाँले फेरि बादमा पार्टी खोल्यो। मतलब भण्डारी साहबको पार्टीलाई लडाएर उहाँ फेरि सरकारमा आउनुभयो नि त। भनेपछि भण्डारी साहबको पार्टी त आज छैन नि होइन, सङ्ग्राम परिषद त सकिएर गयो, तर आज पनि भण्डारी साहब हरेक सिक्किमेको मनमा, सिक्किमेको हृदयमा आज पनि जिउँदो छ। That means मैले भने पार्टी सकिएर जान्छ एक दिन, तर हामी जाति रहनुपर्छ। आज सङ्ग्राम पार्टी छैन त, तर हामी सिक्किमे जाति छौँ नि। हिजो एसडिएफ पार्टी 25 वर्ष सरकार गर्यो होइन, 25 वर्ष सरकार गर्यो, अब आज एसडिएफको अस्तित्व मेटिनु आँटिसकेको छ। एसडिएफ सरकारले यसपालि पनि, एसडिएफ पार्टीले योपालि पनि फाइट गर्यो त 2024को इलेक्सन, तर एकै सिट पनि उहाँहरूले जित्न सक्नु भएन माने। तर पार्टी रहोस् नरहोस्, तर जाति रहनुपर्छ। आज तपाईँ एसकेएम पार्टीको युथहरू हुनुहुन्छ, एसकेएम पार्टीको तपाईँहरू डरलाग्दो होइन अब सपोर्टर हुनुहुन्छ, मार्छु काट्छु होइन, खोलामा फ्यालिदिन्छु, तेरो सन्तानले पनि थाहा पाउँदैन। जो उहाँले कमेन्ट गर्नुभएको थियो, एकजना व्यक्ति हुनुहुँदो रहेछ है, जिग्मी डी भोटिया भन्ने, अनि उहाँ चाहिँ ग्राम्स होममा पढ्नु भएको रहेछ कालिम्पोङको। त्यस्तो राम्रो स्कुलमा शिक्षा आर्जन गर्ने व्यक्तिहरूले तपाईँले यस्तो शब्द, अपशब्दहरू कसरी तपाईँले प्रयोग गर्नुहुन्छ? हेर्नुहोस्, हामी यसको खिलाफ होइनौँ, हामी टेन्डेन्सको खिलाफमा छैनौँ, तर सिक्किमभित्र बस्ने सिक्किमे नागरिकहरूले यहाँ बाँच्नु पाउनुपर्छ, हरेक ठाउँमा काम गर्नु पाउनुपर्छ भन्ने मात्र हाम्रो कुरा हो। सिक्किमदेखि बाहिरको जति पनि यहाँ आएर काम गर्ने, ठिक छ, उहाँहरूको भेरिफिकेसन हुनुपर्छ होइन, उहाँहरू कहिले आउने कहिले फर्किने, हामीले त अझै आइएलपीको पनि हामीले माग गरिराखेका छौँ। त्यो भयो भने त अझै राम्रो हो नि सिक्किमलाई त। हामी सिक्किमलाई खतरा हुने कुरा हामीले केही पनि गरेको छैनौँ होइन। तपाईँलाई थाहा छ 2023मा भारतको सर्वोच्च न्यायालय सुप्रिम कोर्टले सिक्किमको नागरिकहरूलाई, सिटिजनहरूलाई इमिग्रान्ट भनेर एउटा ट्याग लगायो नि। त्यतिखेर सिक्किमको केही राजनीतिक लिडरहरू, हाम्रो अति आदरणीय भरत बस्नेत सर अनि आरबी सुब्बा सर, उहाँहरूको इन्टायर टिम तल गएर रिभ्यू पिटिसन हाल्नुभयो। अनि हामी सिक्किमको एक टोली फेरि हामीहरू जन्तर मन्तरमा धरना गर्न पनि हामी पुग्यौँ। अनि त्यतिखेर हामी जब दिल्लीमा थियौँ त्यति बेला त्यो अलिकति त्यो इमिग्रान्ट भन्ने मात्रै मेटाएको छ। कुरा बुझ्नुहोस् है, इमिग्रान्ट भन्ने ट्याग मात्रै मेटायो, किनभने हामी त दिल्लीमा थियौँ नि त्यति बेला। जो उहाँ एडभोकेट हुनुहुन्थ्यो, उहाँ स्वयं हामी धरना बसेकोमा आएर उहाँले हामीलाई भन्नुभएको छ त्यो कुरा, तपाईँहरू सिक्किमको चङ्खो बस्नुहोस्, जस्ट इमिग्रान्ट मात्रै मेटाइएको छ, इमिग्रान्ट मात्रै मेटाएको छ, यो जे पनि हुनसक्छ भोलिको दिनमा भनेर उहाँले भन्नुभएको छ हामीलाई। भनेपछि तपाईँ हामी सिओआई बुझाएर लेबर कार्ड बनाएर बस्ने यहाँनिर। म अक्षय सरलाई म एकदम बिन्ती गर्न चाहन्छु, जो जसले इच्छा गर्छ दिनुहोस् उहाँहरूलाई। एसकेएम पार्टीका युवा साथीहरू, तपाईँहरू लेबर कार्ड बनाउनुहोस्, जानुहोस्, सिओआई दिनुहोस्, सिक्किम सब्जेक्ट के छ तपाईँको, जे पनि छ तपाईँको सिक्किमको डकुमेन्ट्स, त्यो बुझाउनुहोस् अनि लेबर कार्ड भएर बस्नुहोस्। भोलि तपाईँलाई इमिग्रान्ट भन्दाखेरि त्यतिखेर तपाईँको लेबर कार्ड देखायो भने के गर्नुहुन्छ? तिमी त यहाँ लेबर काम गर्न आएको भन्यो भने के भन्नुहुन्छ? त्यो कुरा बुझ्नुपर्छ क्या। कागले कान लग्यो भने कागको पछि कुद्न हुँदैन, कुद्न हुँदैन हामीहरू।
मैले भने पार्टी भोलिको दिनमा रहोस् नरहोस्, तर हामी सिक्किमे जाति रहनुपर्छ, सिक्किम रहनुपर्छ भन्ने मात्र हाम्रो कुरा हो। र विशेष गरी अनि त्यो कुराहरू भयो। अनि हाम्रो सिक्किममा अचम्मै छ, सानोभन्दा सानो कुरा के लागु हुनु हुँदैन, हामी जनताहरू साह्रै स्पिड कुदेर गएर त्यसलाई गरिहाल्छौँ नि। अस्ति हामीले सिक्किमको ट्याक्स 200-300% बढ्दाखेरि, गाडीको ट्याक्स बढ्दाखेरि हामी विरोध गऱ्यौँ होइन? 4 वर्षको अफर दिनु साथ लाइन भिड ब्याङ्कमा लागेर तपाईँले त्यति बेला यसरी नै सपोर्ट गर्नुभएको, 50% त्यो ट्याक्स घट्ने थियो, 20% मात्रै घटायो, 50% घट्नुपर्ने थियो। हाम्रो मतलब यो होइन ट्याक्स बढ्नु हुँदैन होइन, तर ट्याक्सको वृद्धि हुनुपर्छ, तर 10% 20% हुँदै बढ्दै बढ्दै बिस्तारै बढ्नुपर्छ नि त, एकैताल 100% किन बढ्यो भन्ने हाम्रो कुरा हो। हरेक कुरामा ट्याक्स लगाइयो सिक्किममा, इभन सिस्नो निङ्गुरे धरीमा ट्याक्स लगायो। हामीले त्यतिखेर पनि भन्यौँ होइन सिक्किमकोले निङ्गुरे र सिस्नो बेचेर खानु पाउनुपर्छ भन्दाखेरि त्यतिखेर पनि तपाईँले हामीलाई उल्टै गाली गर्नुभयो। हामी के भन्दैछौँ भने, मैले भन्दैछु हामी सिक्किम रहोस्, हामीहरू हाम्रो पार्टी रहोस् नरहोस् त सिक्किम रहनुपर्छ, सिक्किमे जाति रहनुपर्छ भन्ने हाम्रो अडान हो है। तर तपाईँहरूको जुन चाहिँ कमेन्ट छ नि, तपाईँले जुन प्रकारले कमेन्ट लेख्नु भएको छ, म छक्कै परेँ। आज हेर्नुहोस् होइन, प्रजातन्त्र ल्याउनुको लागि अब सिक्किमले 50 वर्ष मनाउँदैछ योपालि, यही कुराको लागि। डेमोक्रेसी यही हो, प्रजातन्त्र यही हो। प्रजातन्त्र डेमोक्रेसीमा यदि विपक्षीले बोल्नु पाएन भने होइन, विपक्षीले कुरा उठाउनु पाएन भने के को लागि सिक्किममा डेमोक्रेसी ल्याउने? किन सिक्किम देश बेचेर आज किन राज्य बनाइयो? देश तल बुझाएर किन राज्य बनायो? यही कारणले गर्दाखेरि कि हरेकले बोल्न पाउनुपर्छ भन्ने, हरेक यो हामीले गलत कुरालाई हामीले बोलेको छैनौँ नि, हामीले एसकेएम पार्टीलाई विरोध गरेको छैनौँ, तर सिक्किम सरकारको विरोध गरेको हो नि त। सिक्किम सरकार गभर्मेन्ट सम्माननीय मुख्यमन्त्री साहबले जतिखेर उहाँले शपथ ग्रहण गर्नुभयो पाल्जोर स्टेडियममा, त्यतिखेर त उहाँले सम्पूर्ण सिक्किमे जनताको लागि उहाँले त्यति बेला कसम खाँदाखेरि भन्नु भएन कि म एसकेएम पार्टीको जति कार्यकर्ता छ उनीहरूको लागि मात्रै म शपथ ग्रहण गर्छु कि उनीहरूको लागि काम गर्छु भनेर उहाँले गीताको कसम खाएर अथवा उहाँको कुनै पनि एउटा उहाँको धर्मको किताब लिएर उहाँले कसम खानु भएन। उहाँले कसम खाँदै गर्दा सम्पूर्ण सिक्किमे जनता, मुख्यमन्त्री त मेरो पनि हो नि त होइन, पार्टीको फेसिलिटी हामीले नदिनुहोस् चाहिएन, तर सिक्किम सरकारले दिने फेसिलिटी त हरेक नागरिकले पाउनु पर्यो नि त। तर जहाँ गलत हुँदैछ हामीले गलतको कुरा त गलत भन्नु पाए नि। आज सम्पूर्ण सिक्किमलाई कति सुविधा भयो। आज म फेसबुक लाइभ आउने पनि थिएन, तर यति धेरै यति धेरै कमेन्ट मेसेजहरू आएकोले गर्दाखेरि होइन, लु तपाईँले भोलि यो कुरा धन्यवाद त तपाईँले गर्नै पर्छ, भनिदिनै पर्छ भन्नेको कारणले गर्दा आज म फेरि फेसबुक लाइभ आएको छु। म त नर्थ सिक्किम गएको थिएँ अस्ति, त्यो कुरा बोलिराखेर उथुल पुथुल थियो मनमा, ला के हुन्छ होला, अब सिक्किमले कति दुःख पाउने हो। सिक्किमको म हिजो बाटो फर्केर आउँदै गर्दाखेरि बाटोदेखि नै मलाई फोन आउनु थाल्यो, लु अब यो भयो त्यो भयो राम्रो। तर अर्कोले भन्छ दाजु हामीले त यति बियर काटिहाल्यौँ, हामीले नअत्तालिनुहोस् भनेको थियौँ तपाईँहरूलाई, अत्तालिहाल्नुहुन्छ बियर काटेर। अब यो त्यो बियर कसले फर्काइदिने? अब त्यो बियर फर्काउनु लागि त तपाईँ ब्याङ्कमा फेरि लाइन लाग्नु पऱ्यो, ब्याङ्कले त फर्काउँदैन। अब त्यो एकपल्ट वान्स त्यो बियर काटेर गयो भनेपछि सिक्किम सरकारले जतिखेर नोटिफिकेसन निकाल्नुहुन्छ, एउटा फ्यातुलो नोटिफिकेसन निकाल्नुहोस्, मान्छेलाई अत्तालाउने एउटा स्ट्रङ निकाल्नुहोस् न। एकपल्ट भनिसकेपछि त्यो चाहिँ साँच्चै सिक्किमको हितमा होस् न, होइन? अब यहाँ लाखौँ पैसा गइसक्यो मान्छेको, 50 50 50 रुपियाँ गरेर घर मालिकहरूले पनि यस्तो अताइदिएको कि आजको भोलि लु नभए त कुनै के फाइन लाग्छ अरे हामीलाई भनेर प्यानिक बनाइदियो मान्छेलाई, प्यानिक बनायो होइन। मान्छेले बङ्को बङ लाइन लागेर भिड लागेर सिक्किमभरिको ब्याङ्क स्टेट ब्याङ्कमा मान्छेको भिड लागेर बियर भर्यो मान्छेले। अब त्यो कसले फर्काइदिने? त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले एकपल्ट नोटिफिकेसन निकाल्दाखेरि कमसेकम सिक्किमको हितको लागि होस् न। तपाईँ सिक्किमकै लागि साँच्चै त्यो ठाउँमा बस्नु भएको छ भने सिक्किमको जनताहरू पनि हामी साह्रै अत्तालिहाल्छौँ, साह्रै अत्तालिहाल्छौँ नि होइन। आज विशेष ठुलो एउटा इस्यु चलिरहेछ, खस जातिलाई सामसङ तामाङले यति घिनलाग्दो मुख छाडेर गयो, यति नराम्रो भन्यो होइन, भाटा लगाएर नाङ्गै बनाएर खेद्छु भन्दैछ। खोइ सिक्किम यति बेला उम्लिनुहोस् न, यो कुरामा उम्लिनुहोस् त। अहिलेसम्म ऊ भर्खर हिजो अस्तिको दिन एरेन्ज वारेन्ट निकाल्यो, तर हामी अहिले सामाजिक सञ्जालमा देख्दैछौँ उहाँ त बीजेपीको नेतासँग त ल मजाले घुमिरहेछ त। के खोज्दैछ सिक्किम पुलिसले? उहाँलाई पक्रिन सक्दैन। म पहिला सानोमा हुँदाखेरि मैले पहिलोचोटि सायद मुभी हलमा हेरेको मुभी चाहिँ तेरे नाम हुनुपर्छ। अनि सलमान खानको गीत छ नि त्यसमा तेरे नाममा सलमान खानको स्वर कस्तो राम्रो लाग्थ्यो क्या।
तर पछि बुझ्दै जाँदाखेरि त त्यो त अर्कैले गीत गाएको रहेछ, सलमान खान त लिपसिङ मात्रै रहेछ नि, त्यो गीत लेख्ने अर्कै रहेछ, गाउने अर्कै रहेछ, अनि सलमान खान चाहिँ हिरो नाच्ने मात्रै रहेछ नि त, होइन? मतलब सलमान खानको रोल त आज सामसन तामाङले त निभाउँदै छैन कि, सलमान खान त हिरो मात्रै रहेछ नि त, होइन? तर उहाँलाई सिकाउने, उहाँलाई एक्टर गर्ने, उहाँलाई डाइरेक्टर, उहाँलाई सबै एक्टिङ सिकाउने, हरेक कुरा गर्ने, उहाँको मेकअप गरिदिने त अरू रहेछ नि। त्यसले गर्दा आज काहीँ न काहीँ सामसङ तामाङ पनि हिरो मात्रै त होइन के, कसैले बोल्नु लागेको त होइन। अहिलेसम्म किन ल्याउँदैन? खस जातिहरू तपाईँहरू आउनुहोस्, हामी सघाउँछौँ, तपाईँहरू अगाडि आउनुहोस्, हामी सिक्किमे हौ, म सिक्किमे हो, म सिक्किमको छोरा हो, तपाईँ हामीलाई कसरी खेद्छ यहाँबाट? हामी यो कुरामा हामी लड्छौँ। सिक्किमलाई गाली गरेको छ, मेरो सिक्किम आमालाई, मेरो सिक्किमलाई उसले कुट्छु र मार्छु, नाङ्गै पारेर खेद्छु भनेको छ। हामी रेडी छौँ सिक्किमको लागि लड्नको लागि। सिक्किमलाई अलिकति पनि आँच आउनु दिँदैनौँ सिक्किमे जनतालाई। सिक्किमे जनताको लागि हामी ज्यानसम्म दिनुको लागि हामी तयार छौँ। तपाईँहरू प्रेस कन्फरेन्स मात्रै गरेर बेलुकै पछि फेसबुकमा बोलेर मात्रै हुँदैन। अब आउनुपर्छ, रोडमा निस्किनुपर्छ, सडकमा निस्किनुपर्छ, तब मात्रै कुछ हुन्छ, नत्र खेद्छै खेद्छ, खेद्छै खेद्छ। आज लेबर कार्ड बनाउनुपर्छ, कतिजनाले इच्छा गर्नुहुन्छ लेबर कार्ड बनाउने, जानुहोस् बनाउनुहोस्, हामी भनिदिन्छौँ विभागलाई, डिपार्टमेन्टलाई, बनाइदिनुहोस्, लेबर कार्ड बनाएर बस्नुहोस् आफ्नै ठाउँमा बस्दाखेरि। त्यसले गर्दाखेरि त्यो यो टेन्डेन्टको भित्र के के छ, किन लेबर कार्ड बनाइदिनुपर्छ भन्ने कुरा कानुनलाई पनि पहिला पढ्नुहोस्, कसले बनाउनु पर्ने यो लेबर कार्ड भन्ने विषय लिएर। त्यत्तिकै लेबर कार्ड बनाएर तैँले गर्दा तँ त खुसी भइस अरे, सिक्किमको रेभिन्यू उठाउनु मानिनस् अरे भन्ने त्यस्तो कमेन्ट। अरे यार, आफ्नै ठाउँभित्र बस्दा हामी किन त्यो तिर्नु होइन? हामी त सिक्किमभित्र छौँ नि। सिक्किमको मान्छेले त्यो सबै कुरा तिर्यो भने, सिक्किमको मान्छेले त्यो सबै कुरा गर्नु पर्यो भने किन? मैले एसकेएम पार्टीको विरोध गरेको छुइनँ है, मैले सिक्किम सरकारको विरोध गर्छु। सिक्किम सरकार त मेरो पनि हो नि त, मुख्यमन्त्री त मेरो, उहाँले मेरो लागि पनि, हिजो मर्ने व्यक्तिको लागि पनि र भोलि जन्मिने नानीको लागि पनि उहाँले शपथ ग्रहण गर्नुभएको छ कि अब 5 वर्ष चाहिँ म सिक्किमे जनताको सेवा गर्छु भनेर। तर आज गलत हुँदाखेरि के हामीले यति बोल्नु पाइँदैन? तपाईँहरूले मलाई मारेर खोलामा फ्याल्ने अरे, कोहीले तेरो फ्यामिलीले पनि तेरो लास भेट्दैन अरे, तेरो छिमेकीले पनि थाहा पाउँदैन अरे। मर्नुको लागि डराउनु हो भने किन जिउनु? एक दिन सबै मर्नै पर्ने त हो। आखिर सिक्किमको लागि, मेरो देशको लागि, मेरो राज्यको लागि, मेरो सिक्किम आमाको लागि बोल्दा म मर्नुपर्छ भने I am ready. तर एकजना आशिष मर्दा हजारौँ सिक्किमको युवाहरूले बाँच्नु पाउनुपर्छ। तर तपाईँहरू किन आज खालि पार्टीको मात्रै प्रचार? हामी पार्टीको होइन, जातिको प्रचार गर्दैछौँ यहाँनिर। हिजो एकजना पवन राई भन्ने एसकेएम पार्टीको एकजना साथी हुनुहुँदो रहेछ, अनि उहाँले बेलुका लाइभ भिडियो गरिरहनु भएको थियो, सिटिजन एक्सन पार्टीले बाटोमा पैसा मागे अरे कुनी के, तर हामीले ट्याक्स उठाउँदा। अरे यार, कहाँ देख्नुभयो तपाईँले पैसा मागेको? हामीले कसलाई मागेको छौँ? हामी दिन्छौँ पार्टीलाई पैसा, पक्का दिन्छौँ, म दिन्छु, म ड्राइभर गर्छु, अरूको गाडी चलाउँछु, 5-10 रुपियाँ 100 रुपियाँ जति सक्छ म क्राउड फन्डमा हाल्छु। किनभने पार्टीलाई पैसा चाहिन्छ नि त, हरेक कार्यक्रम गर्नुपर्छ, के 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 गर्नुपर्छ होइन, मिटिङहरू गर्दा जनतालाई खाना खुवाउनु पर्यो, त्यो पैसा बाहिरबाट ल्याउनु। हामी पनि बाहिरको पैसा चलाउँदैनौँ। आज हिजो कतिवटा पार्टीले बाहिरको पैसा चलाएकोले गर्दा आज सिक्किमको सबै धरातलहरू, सिक्किमको राम्रो राम्रो ठाउँहरू आज बाहिरको व्यक्तिले चलाउँदैछ। तपाईँ के भन्नुहुन्छ त्यतिखेर? सिक्किमलाई राम्रो बनाउनु के तपाईँ हाम्रो अधिकार होइन? तपाईँ हामीले सिक्किमलाई राम्रो बनाउनु पाइएन? यदि सिक्किम राम्रो हुन्छ भने मेरो सब कुछ बेचेर पनि म दिनु तयार छु, सब कुछ त्याग्नु तयार छु। तपाईँहरू हावाको त्यो भिडियो नगर्नुहोस्। सक्नुहुन्छ भने पार्टीको हित, तपाईँको पार्टी त सरकारमा छ नि, पार्टीको हितमा होइन तर सिक्किमे नागरिकको हितमा बोल्नुहोस्। आज हेर्नुहोस् त, त्यो प्राइभेट कम्पनीमा काम गर्नेले यदि साँच्चै त्यो लेबर कार्ड बनाउनै पर्ने, त्यो फर्म भर्नै पर्ने, ब्याङ्क बियर गर्नै पर्ने भए त्यो उहाँहरूको कति नोक्सान छ। एक दिनमा बनिन्छ, एक दिन छुट्टी पाउँछ प्राइभेट कम्पनीमा। सोच्नुहोस् त, गभर्मेन्ट जब गर्नेहरू उहाँहरू त ड्युटी जानै पर्यो नि, एनी हौ ड्युटी गएन भने त मार्छ सरकारले, होइन? ड्युटी जानै पर्ने हुन्छ। अनि ड्युटी जाँदाखेरि उहाँहरू कतिखेर चाहिँ गएर त्यो कागज भर्थ्यो, यो फर्म भर्थ्यो, यो कहाँ गएर बुझाउनु पर्ने, यो कहाँ कहाँ गएर के के चाहिँ यसमा छैन टर्म्स एन्ड कन्डिसनहरू, यहाँ के के चाहिँ चाहेको छैन हेर्नुहोस् त। यो यत्रो गर्ने उहाँहरूको टाइम छ, उहाँहरू त केही काम गर्छु, सिक्किमलाई केही सर्भिस दिन्छु भनेर आएको व्यक्तिहरूलाई के आज नाम्चीको मान्छे गान्तोक आएर काम गर्दाखेरि चाहिँ हरेक कुरा बनाएर बस्नुपर्ने हो? त्यसको हामीले विरोध गरेका हौँ। हामीले त्यो नराम्रो विरोध गरेको छैनौँ, हामीले पार्टीको विरोध गरेको छैनौँ, तर सिक्किमेले सिक्किमभित्र छाती फुकाएर बाँच्नु पाउनुपर्छ भन्ने मात्र हो। आज सिक्किमलाई नराम्रो गाली तपाईँ यदि डिफेन्ड गर्नुहुन्छ भने आज छिमेकी राज्यकोहरूले प्रेमसिंह तामाङ गोले सरलाई कति घिनलाग्दो घिनलाग्दो शब्द, अपशब्द लगाएर तिनीहरूसँग फाइट गर्नुहोस् न, तिनीहरूलाई भन्नुहोस् त। मैले त बारम्बार भन्दैछु, हाम्रो सिक्किमको मुख्यमन्त्रीलाई नराम्रो नभन, त्यो मेरो मुख्यमन्त्री हो। पार्टी एबिसिडी पार्टी आफ्नो जग्गामा छ, तर हिजो उहाँले शपथ ग्रहण गर्दै गर्दाखेरि आशिष राईको पनि केही भलो गर्छु भनेर उहाँले शपथ ग्रहण गर्नुभएको छ 5 वर्षको लागि। तर तपाईँहरू किन आज गलत कुराहरूमा तपाईँहरू लाग्नुहुन्छ? किन त्यस्तो नराम्रो कमेन्टहरू गरेर नराम्रो भिडियो बनाएर डिफेन्ड गर्नुहुन्छ भने आफ्नो आफ्नो मुख्यमन्त्रीलाई तपाईँले डिफेन्ड गर्नुहोस्। आज पुरानो पुरानो भिडियोहरू निस्किरहेको छ त उहाँले कुनै के के बोलेकोहरू मान्छेले लगाएर तिनीहरूसँग डिफेन्ड गर्नुहोस् न। तर हामी सिक्किमलाई माया गर्ने व्यक्ति हौँ। हो, पार्टी मेरो आफ्नो इच्छा हो, मेरो इच्छा हो, मेरो फन्डामेन्टल राइट्स हो। म जसलाई भोट दिउँ, जे गरौँ त्यो मेरो मर्जी हो। तपाईँले सिकाउनु पर्दैन मलाई कसलाई सकाउनु कसलाई नसकाउनु भन्ने कुरा होइन। त्यस्तो अपर शब्द युज गरेर, त्यस्तो प्रयोग गरेरै मेरो बुवा आमाहरूको एक जुनी गयो। मेरो बुवा आमाहरू हुनुहुन्न। जतिखेर एसडिएफ सरकार आयो त्यतिखेर हामी भर्खर जन्मिँदै थियौँ, हुर्केर यहाँसम्म आयो। तर त्यही संस्कारलाई ठिक गर्नु लागि म रिफर्म कलमा गएँ, केही सुधारको कुरा गर्नको लागि। तर आज आएर त्यस्तै मुख छाड्नु हामीहरू फेरि। जमाना कहाँ पुगिसक्यो, जमाना कहाँदेखि कहाँ पुगिसक्यो। जुनमा मान्छे घर बनाएर बस्दैछ, तर सिक्किमको मान्छेहरू भने आज पनि त्यही कुरामा लागिरहेछ। हामी पनि अगाडि बढौँ न। हाम्रो देश राम्रो भएको मन पर्दैन, हाम्रो राज्य राम्रो भएको टिपटप, यहाँको मान्छे सबै धनी होस् न, यहाँको मान्छेको ठुल्ठुलो बिजनेस होस्, यहाँको मान्छेको सपिङ मल होस्, सिक्किमको मान्छेको। आज हरेक कुरा चाहिँ मेला लगाउँदा पनि तलैबाट ल्याउनु पर्ने, कुनै के कार्यक्रम गर्दा पनि तलैबाट ल्याउनु पर्ने। हाम्रोहरू कहिले उठ्ने? सिक्किमकोलाई कहीँ बोलाएको छ गीत गाउनु? सिक्किममा कति राम्रो ट्यालेन्ट भएको व्यक्तिहरू छ, किन हामी हाम्रोलाई चलाउँदैनौँ? हामी त त्यसको लागि छौँ। तर आज सिक्किमकै मान्छेलाई खालि दग्दिदिइरहेको छ। एटलिस्ट कमसे कम लोन त तपाईँहरू हाम्रो लागि केही गर्नु सक्नु भएन भने तपाईँहरू आफ्नो लागि त राम्रो गर्नुहोस्। तपाईँको पार्टीभित्रको मान्छेलाई त उहाँहरूले पनि त भोग्नुपर्ने भयो नि त। उहाँहरू त नोकरी गर्दैछ, उहाँलाई पार्टीलाई सपोर्ट गरेर त नोकरी दिएको होइन र? अस्ति वान जब वान फ्यामिली कति धेरै बाँड्यो, उहाँहरू अब फेरि रेन्टमा बस्नुपर्छ बजारमा, उहाँहरूलाई कति धेरै तकलिफ थियो। त्यही कुराको लागि हामीले आवाज उठाएको थियौँ। हाम्रो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद छ सिक्किम सरकारलाई। अनि विशेष सिक्किमका डिजिपी सर अक्षय सचदेवालाई एकदम धेरै नमन अनि प्रणाम छ हाम्रो तर्फबाट। साँच्चै सिक्किमको, मैले फेरि भन्छु, सिक्किमको सिओआई डोमिसाइल, सिक्किमको हरेक कागजातले फेरि एकपल्ट सम्मान पाएको छ। त्यो सम्मान मेरो मात्रै होइन, हामी हरेक सिक्किमेको शिर खडा भएको छ। अब देखाउ न, म त सिओआई भएको भनेर भन्नुहोस् न, अब मजा आउँछ त। म लेबर कार्ड भएको मान्छे भनेर हिँड्नु? हिजो माथि धेरै कुरा भइरहेको थियो त्यहाँ सरकारी कर्मचारीहरूसँग। अब त हाम्रो आइडी कार्ड छ नि गभर्मेन्ट जबको, त्यो नझुन्डाएर म त लेबर कार्ड झुन्डाएर हिँड्ने बेला भयो भन्नुहुँदै थियो। के गर्नु, पुलिसको आइडी बोकिरहेछ उहाँले, उहाँ त रेन्टमा बस्नुहुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण मेरो साथीहरूलाई म के भन्न चाहन्छु भने, मेरो मित्रहरूलाई, सिक्किमे नागरिकहरूलाई, हामी के गर्छौँ भने राम्रोको लागि गरौँ, राम्रोको लागि बोलौँ। हाम्रो सिक्किम राम्रो भयो भने तपाईँ हाम्रो सिक्किम हो, तपाईँ हाम्रो सिक्किम धनी भयो भने तपाईँ हाम्रो सिक्किम हो। सिक्किमको सडकहरू कहीँ ठिक छैन, त्यो विषयमा बोल्नुहोस् न, भन्नुहोस् न। सरकारमा हुनुहुन्छ भने, घमण्ड गर्नुहुन्छ भने, सर यो रोड बनाऊ, साह्रै दुःख पायो गाउँलेले। आज बस्ती बस्तीमा हेर्नु, कतिवटा जग्गाहरूमा गाडी थुनिएर बसिरहेको छ। हामीले अस्ति भने त्यो जङ्गुको पुल राम्रो बनिनुपर्छ भनेर। स्पेसली जङ्गुवासीलाई म यदि हेर्दै हुनुहुन्छ अथवा सुन्नुहुँदैछ, भरे भोलि कहिले तपाईँले भिडियो हेर्नुहुन्छ भने, अस्ति जतिखेर महेश राई त्यहाँ आएर भिडियो गरे नि, त्यतिखेर त्यहाँको पञ्चायतहरूले आँट गरिदिएको भए, त्यतिखेर जङ्गुको त्यहाँको नागरिकहरूले, त्यहाँको सिटिजनहरूले आँट गरेर त्यो भिडियो सेयर गरेको भए सायद हिजो अस्तिको एसेम्ब्लीमा जङ्गुको लागि करोडौँ पैसा छुट्टिने थियो।
तर हेर्नुहोस् त, हिजो साङ्कालाङको पुल भाँचियो होइन, अब कसले माफ माग्नु? महेश राईलाई फेरि माफ माग्नु पठाइदिउँ? हामी सिक्किमको आवाज हौँ, सिक्किमको आवाज हौँ। सिक्किमलाई जहाँ उयो हुँदैछ हामी त्यो कुरालाई हामी कहिले पनि हामी डगमगाउनु दिँदैनौँ। अब जङ्गुले कति दुःख पायो होइन। मैले हिजो त्यहाँको व्यक्तिहरूसँग बात गरेँ, म त्यहाँ आउँदाखेरि साह्रो छ नि सर, अब न मङ्गनदेखि गाडी रिजर्भ गरेर त्यहाँ तलसम्म ल्याउनुपर्छ अरे, त्यहाँ झोलुङ्गे पुलमा एउटा भारी बोकेको 200 रुपियाँ कि 100 रुपियाँ लिन्छ अरे, त्यहाँदेखि फेरि अर्को गाडीमा ट्रान्सिट। हामीले त त्यो पो राम्रो होस् भनेको त, हामीले भोट मागेको छैनौँ नि, हामीलाई भोट नदिनुहोस्, अहिले किन भोटको सिजनै छैन। तर प्रजातन्त्रमा, डेमोक्रेसीमा विपक्षीको भूमिका यही हो होइन। हामी इन्फ्लक्स होइनौँ नि, हामी इन्फ्लक्स हौँ र चाहिँ हामीले यो भर्नुपर्ने कार्ड बनाउनु पर्ने लेबर कार्ड। इन्फ्लक्स घटाउनुहुन्छ भने आइएलपी ल्याउनुहोस्, आइएलपी लागू गर्नुहोस्। त्यसले गर्दाखेरि सम्पूर्ण जतिजनाले आज मेरो भिडियो आज भोलि हेर्नुहुन्छ, धेरैजनाले अस्ति सेयर गरिदिनु भयो, आर्ट गर्नुभयो होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। म कुनै नेता हुनुको लागि होइन, मलाई केही कुरा गर्नु छैन भोलिको दिनमा, तर म जस्तो आशिष राई, हजारौँ सिक्किमको आशिष राईहरू यहाँनिर छाती फुकाएर बाँच्नु पाउनुपर्छ भन्ने मात्र मेरो कुरा हो। हजारौँ सिक्किमको चेलीहरू, सिक्किमको युवाहरू सिओआई बोकेर पनि टाउको झुकाएर शिर निहुराएर आफ्नै ठाउँमा बस्दा, रेन्टमा बस्दाखेरि पनि त्यस्तो नहोस् भन्ने हिसाबले मात्रै म फेसबुकमा बोलिरहेको छु। र कतिलाई मैले भने अघि एसएम पार्टीका कतिजना साथीहरूलाई रिस उठ्दो रहेछ यस्तो कुरा गर्दा। जानुहोस् तपाईँहरू, जानुहोस्, तल डिपार्टमेन्टलाई भन्नुहोस्, हामी त बनाउने बनाउने, सरकारलाई ट्याक्स तिर्ने तिर्ने, तिर्नुहोस् न। तपाईँको सिओआई डल्लै डल्लै जिम्मेवारी पठाउनुहोस्, तपाईँ घरमा भएको डकुमेन्ट्स अनि लेबर कार्ड बोकेर घरमा बस्नुहोस्। राम्रो कामको लागि राम्रो कुरा गर्दाखेरि तपाईँ हामी एक अर्कालाई सपोर्ट नगरेको कारणले गर्दाखेरि हेर्नुहोस् आज देश बर्बाद हुन्छ। मैले भने तपाईँको पार्टी प्रेसिडेन्ट पनि हिजो कुनै पार्टीको योद्धा थियो, कुनै पार्टीलाई सपोर्ट गर्ने, र उहाँले त्यो पार्टीलाई जिताएर फेरि बादमा विद्रोह गरेर फेरि उहाँ अहिले तपाईँको पार्टी प्रेसिडेन्ट मुख्यमन्त्री हुनुहुन्छ। पार्टी रहोस् नरहोस् तर जाति रहनुपर्छ। भोलि एसकेएम पार्टी रहोस् नरहोस्, सिटिजन एक्सन पार्टी रहोस् नरहोस्, एसडिएफ रहोस् नरहोस्, सङ्ग्राम परिषद, एसआरपी, बीजेपी रहोस् नरहोस्, तर सिक्किम सिक्किम रहनुपर्छ, सिक्किमे सिक्किमे जनता रहनुपर्छ। यहाँनिर पार्टी हुँदै गर्छ, आउँदै गर्छ, जाँदै गर्छ नि होइन, तर हामी सिक्किमे जनता रहेनौँ भने के फाइदा भयो त? यहाँ सिक्किमे रह्यो भने पो सिक्किमे भनेर हामी घमण्ड गर्छौँ, सिक्किमे रहेन भने चाहिँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई एकदम धेरै धन्यवाद। धेरैजना मसँग फेसबुकमा जोडिनु भयो, धेरै धेरै तपाईँहरूलाई धन्यवाद। तपाईँहरूको एकदम धेरैजना गुड मर्निङ भन्नुभएको छ, तपाईँहरूलाई पनि एकदम धेरै गुड मर्निङ छ। तपाईँको पनि दिन एकदम शुभ रहोस् है। अनि मेरो पनि अब टुरिस्ट लिएर कहीँ जानु छ, अनि आज धुम्म मौसम पनि छ, हिउँ पर्ला जस्तो पनि है, माथि माथि छङ्गुतिर लाचुङ लाचेनतिर त हिउँ परि नै राखेको छ, अनि धेरै चिसो दिन छ है। तर म सबैलाई के भन्न चाहन्छु भने यो चिसो दिनमा राजनीति माहौल अलिक तत्तिएको छ। दार्जिलिङ सिक्किम एकीकरणको निकै यहाँ चर्चामा छ। हिजो अस्तिको दिन तल 10 तारिक मिटिङ बस्यो 12 जना जतिको, खोइ अहिलेसम्म त्यस्तो केही खबर पत्ता छैन। 12 जना जतिको सिट कहाँ आइपुग्यो, ल्यायो कि ल्याएन हो। सिक्किम दार्जिलिङ मर्जरको विषयमा चर्किरहेको छ, दार्जिलिङको नेताहरू गज्याङ गज्याङ कराइरहेको छ, सिक्किमको छ्यापै लागेर मुख्यमन्त्रीले हुँदैन भनेको छ भनेर बसिरहेछ। जनता हो, सुत्नु हुँदैन है। मेरो युवा साथीहरू हो, मेरो सम्पूर्ण सिक्किमे लिडर्सहरू, जोहरूले तपाईँ आफूलाई लिडर भन्नुहुन्छ नि, जोहरूले तपाईँले आफूले आफूलाई भन्नुहुन्छ नि, सब सुति नबस्नुहोस्। आज हाम्रो पार्टी सत्तामा छ भनेर नसुत्नुहोस्। भोलि एउटा स्टेटदेखि डिस्ट्रिक्टमा बदलिनु पर्दाखेरि आज वान जब वान फ्यामिलीमा 9,000 स्यालेरी खाने, सम्पूर्ण 9-10 हजार स्यालेरी खाने सम्पूर्ण कर्मचारीहरूलाई म पनि के भन्न चाहनु, भोलि तपाईँ त्यतिको स्यालेरीमा डुवर्सतिर तपाईँ ट्रान्सफर भयो भने के गर्नुहुन्छ? दार्जिलिङको तल तल भेगतिर, सुकुनातिर तल कता कता त्यो गाउँतिर तपाईँ ट्रान्सफर भएर जानुभयो भने के गर्नुहुन्छ? त्यसले गर्दा अहिलेदेखि सचेत बस्नुहोस्। भोलि पर्सि भालु पुग्यो नामफोक, अहिले हल्लायो बामफोक भनेको जस्तो भालु डाँडा काटेर होइन, भालु डाँडामै हुँदाखेरि नै केही गर्नुपर्छ। आउने दिनमा हामी यो कुरामा हामी चर्चा गर्छौँ, गर्ने नै छौँ। अनि त्यसले गर्दाखेरि हामी एकता भएर बस्नुपर्छ सिक्किममा।
हामी होइन एक हौँ, सिक्किमे हौँ। हाम्रो जात अलगै छ, धर्म अलग छ, पार्टी अलग छ, तर त्योभन्दा ठुलो हामी सिक्किमे हौँ। आज सिक्किमलाई त नराम्रो गाली गर्दाखेरि पनि छ्याप्पै बसिरहेछ होइन। कतिजना क्याबिनेट ऱ्याङ्कमा हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ खस जातिको होइन। तपाईँहरू कमसेकम आफ्नो लागि त बोल्नुहोस्, जातको लागि। जाति यहाँ धेरै सिक्किममा सबैभन्दा बेसी भोटर्स छ खसको, तर आज किन खसहरूलाई यति धेरै भनाइ भइरहेको छ? आउनुहोस् तपाईँ रोडमा, हामी तयार छौँ खसको लागि, म तयार छु आशिष राई, हामी प्रत्येक सिक्किमे हामी तपाईँको साथमा छौँ। ल्याउनुपर्छ, स्यामसङ तामाङले माफ माग्नुपर्छ, त्यसलाई के एक्ट लाग्छ, कानुन के के बनिएको छ, भारतको संविधानले के गर्छ त्यसलाई गर्नुपर्छ। यहाँनिर 26 जनवरी मनाएर मात्रै हुँदैन, रिपब्लिक डे मनाएर तलबाट के पो सबिन राई बोलाएर नचाएर मात्रै हुँदैन, यहाँनिर कुनै को को सिङ्गर लिएर यहाँ कार्यक्रम गरेर मात्रै हुँदैन। 26 जनवरी भारतको संविधानले के भनेको छ, भारतको संविधानले के के हामीलाई सुरक्षा गरेको छ, त्यो आधारमा सिक्किमको व्यक्तिहरूले न्याय पाउनुपर्छ। अन्त मात्रै हामी सिक्किमे हौँ, तब मात्रै हामी भारतीय हौँ। तर आज जे पाए त्यो, जसले पाए त्यसले सिक्किमलाई गाली गरिराखेको छ। तर हाम्रो साथीहरू भन्ने त पार्टी पो डिफेन्ड गरिबस्छ। छँदैछ नि तपाईँको पार्टी, कसैले हराउँदैन। 5 वर्ष तपाईँको पार्टी सरकारमा हो, त्यतिखेर केही गरिराख्नुहोस्, केही गरिराख्नुहोस्, भोलि सिक्किमले तपाईँलाई गर्व गर्नेछ। आज भण्डारी साहबलाई किन चिन्छ? उहाँ संसारमा हुनुहुन्न, तर पनि आज उहाँको जन्मदिनमा उहाँको जन्म जयन्ती मनाइन्छ होइन। अस्ति मनाउनु भयो नि वेस्टमा होइन, सरकारले मनायो त किन? उहाँले केही गरिराख्नु भएको थियो। भोलि एसकेएम पार्टी हराएर जाँदाखेरि पनि त्यतिखेर गर्व गरोस् कि सिक्किमले तपाईँहरू त्यति बेला 2019देखि 2029सम्म सिक्किमलाई लिड गर्दाखेरि सिक्किमले यो पाएर त्यो पायो भन्नु सकौँ। त्यति बेला यो गुमायौँ, यति ऋण पर्यो भनेर सिक्किमले नथुकोस् आउने भविष्यको नानीहरूले। त्यति बेला एसकेएम पार्टीलाई गर्व गर्नुपर्छ भोलिको आउने भावी सन्तानहरूले। यसर्थ मसँग धेरैजना फेसबुक फ्रेन्ड हुनुहुन्छ, उहाँहरूले यस्तो कमेन्टहरू गर्नुभएको छ कि मलाई लाज पनि लाग्यो। हे प्रभु, यस्तो संस्कार कसले दिन्छ हाम्रो मान्छेहरूलाई? यो त सिक्किम हो नि हो, अझै त हामी सिक्किममै छौँ है, अझै त हाम्रोमा 371F भन्ने छ है, अलिअलि भए पनि छ है। त्यसले गर्दाखेरि सिक्किम सिक्किमै राखौँ, म तपाईँलाई बिन्ती गर्छु। अनि अब यो सामाजिक सञ्जालको समय हो है, यति बेला इन्टरनेटको समय, डाङ्ग यत्रो कुरा सानोभन्दा सानो कुरा भाइरल भइहाल्छ। त्यसले गर्दाखेरि हाम्रो देशको, हाम्रो राज्यको इज्जत बचाएर राखौँ, ताकि भोलि कसैले पनि सिक्किमलाई नअम्लाओस्, कसैले पनि सिक्किमलाई नराम्रो नभनोस् भन्ने। यदि आज हामी घरैभित्र हामी मिलेनौँ भने बाहिरकोले त हामीलाई के के गर्छ गर्छ नि, के के भन्छ भन्छ नि। यताको नेताले उतालाई हकारेर, उताको नेताले यता हकारेर, जुवारी नखेलौँ अब दार्जिलिङ सिक्किम। सिक्किम आफ्नो हो, सिक्किम हाम्रो हो। सिक्किम दार्जिलिङको बेसी जुवारी खेलेर यहाँनिर उयो नगर्नुहोस्। दार्जिलिङको सम्पूर्ण यदि कसैले हेर्दै हुनुहुन्छ, दार्जिलिङकोले हेर्नुहुन्छ भने तपाईँहरू रहर नगर्नुहोस् सिक्किममा आउनु। थाहा छैन उहिले के थियो, को थियो, कति थियो, त्यति बेला गर्नु पर्थ्यो नि त। किन उहिलेको कुरा निकालेर अहिले जोड्ने कुरा गर्दै हुनुहुन्छ? त्यतिखेर त कहाँ हुनुहुन्थ्यो तपाईँहरू? जतिखेर त्यो कानुन बन्ने अरे, कुनी के अरे, त्यतिखेर चाहिँ के हेरिबस्नुभयो? जतिखेर भारत सिक्किममा विलय, सिक्किम भारतमा विलय हुँदाखेरि त्यति बेला तपाईँ टालिएको भइहाल्थ्यो त। थाहा थिएछ त, कानुन थिएछ त भन्ने कुनी के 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 कानुनहरू निकाल्नु हुँदैछ अहिले हावा हावाको। हामी सिक्किमे हौ, हामी सिक्किम बेच्दैनौँ, सिक्किमले फेरि एकपल्ट दुःख पाउँदैन। हामी कुनै पनि हालतमा, कुनै पनि स्वरमा बरु हाम्रो ज्यान गए जाओस्, हामी हाम्रो राज्यलाई हामी सुरक्षित राख्छौँ। अनि सम्पूर्ण सिक्किमको नागरिकहरूलाई, सिक्किमको सिटिजनहरूलाई पनि, कन्सर्न सिटिजनहरूलाई अब तपाईँ हामी सबै सुत्नु हुँदैन। सुती फेसबुकमा हेर्दै, कमेन्ट गर्दै, नाना थरी लेख्दै बस्नु भन्दाखेरि अब तपाईँ हामीहरू एकजुट भएर हामी अब हरेक अल पार्टी सिक्किमको एक हुनुपर्छ, चाहे कुनै पनि पार्टी किन नहोस्, हामी एक भएर सिक्किमको आवाज भएर निस्किनुपर्छ। तब मात्र हामी सिक्किमे हुन्छौँ, तब मात्र सिक्किमको नागरिक हौँ हामीहरू। नत्र भयो भने तपाईँ हामी के भयो त, लन्ठाइ मात्रै नि, होइन? त्यसले गर्दाखेरि म सम्पूर्ण सिक्किममा समाजको अघि मैले धेरै कुरा राखेको छु। अनि विशेष गरी तपाईँले धेरै भिडियोलाई सेयर गरिदिनु भयो अनि यो पनि तपाईँले धेरैमा पुऱ्याइदिनुहोस्, ताकि धेरैले सिक्किमकोले हामीले पाइसक्यौँ, अब हामीले रेभेन्यू बियर भर्नु पर्दैन भन्ने कुरा अझै पनि मान्छेहरू कन्फ्युजमा छ। त्यो अस्ति अस्तिको न्युजहरू हेर्दो रहेछ है। तपाईँ सबैलाई भनिदिनुहोस्, अब जति पनि सिक्किमको पाँचवटा डकुमेन्ट्स हुनेहरू होइन, सिओआई, आरसी अनि तपाईँको भोटर आइडी कार्ड, बारीको पर्चा हुनेहरूले, भोटर आइडी हुनेहरूले अब बियर भर्नु पर्दैन। कुनै पनि घर मालिकले तपाईँलाई माग्दैछ भने तपाईँ नजिकै थानामा जानुहोस्, उहाँलाई गएर इन्फर्म गरिदिनुहोस्, हामीलाई त्यस्तो हुँदैछ। उहाँले सायद पुलिस विभागले आएर उहाँलाई सम्झाइदिनु हुनेछ। यति भन्दै तपाईँको दिन एकदम शुभ रहोस्। म यहाँहरूबाट बिदा हुन चाहन्छु। Thank you.